नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई म रुद्र अधिकारी मेरो युट्युब च्यानल अविरल यात्रामा हार्दिक स्वागत गर्दछु। आज नेपाल प्रज्ञा प्रतिष्ठानको लेखनाथ कक्षमा कवि तथा गीतकार श्री नवराज कार्कीको पुस्तक सधैँ सधैँको विमोचन समारोह सम्पन्न भयो। उक्त समारोहको सभापतित्व रामकाजी कोने, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेले गर्नुभएको थियो भने प्रमुख अतिथिमा हुनुहुन्थ्यो गीतकार श्री यादव खरेलज्यू र अन्य अतिथिमा हुनुहुन्थ्यो सङ्गीतकार दीपक जङ्गमज्यू, समालोचकमा हुनुहुन्थ्यो लक्ष्मण गौतम र ज्ञानु अधिकारीज्यू र जुन कृति आज विमोचन भएको थियो सोही कृतिबाट रचना वाचन गर्नेहरूमा हुनुहुन्थ्यो अशेष मल्लज्यू, राजेन्द्र सलभज्यू र मोमिला जोशीज्यू। उक्त कार्यक्रम लगभग 3:30 बजे सुरु भएको थियो र कार्यक्रम सुन्दर सभ्य तरिकाले सम्पन्न भएको थियो। सो कार्यक्रममा उपस्थिति बाक्लै रहेको थियो, हल खचाखच भरिएको थियो भने कार्यक्रम सदा झैँ सुन्दर तरिकाले सञ्चालन गर्नुभएको थियो यादव भट्टराईज्यूले। हस् त, धन्यवाद।
लोकार्पण हुने पुस्तक सधैँ सधैँ यो मुक्तक सङ्ग्रहभित्रबाट तीनजना महानुभावहरूले मुक्तक वाचन गर्नुहुनेछ। म मञ्चमा आसन ग्रहणका निम्ति वरिष्ठ नाट्य निर्देशक सर्वनामका पर्याय आशिष मल्लज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी चलचित्र निर्देशक, साहित्यकार, कवि राजेन्द्र सलभज्यू, उहाँलाई पनि मञ्चमा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। र सँगसँगै साहित्यकार तथा साहित्यिक सङ्गठक मोमिलाज्यू, मोमिला जोशी
धन्यवाद यादवजी। समारोहका सभाध्यक्ष नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष वरिष्ठ मुक्तकार रामकाजी कोनेज्यू, आजका प्रमुख अतिथि नेपाल मुक्तक प्रतिष्ठानका सल्लाहकार बहुविधाका त्रिवेणी आदरणीय यादव खरेलज्यू, मञ्चमा धेरै अतिथिहरू हुनुहुन्छ। आज अलिकति पृथक पनि छ आजको यो विमोचन समारोह। सबभन्दा।
समाहित छन्, समाविष्ट छन् र 100 पृष्ठमा यो आबद्ध छ। मुक्तकका बीचबीचमा चित्राङ्कन गरिएको यो कृति भर्खरै लोकार्पण भएको छ। म प्रमुख अतिथिज्यू लगायत मञ्चासीन अतिथिज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्छु।
आजको यस पुस्तक लोकार्पण समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू र यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त सधैँ सधैँ शीर्षकको मुक्तक सङ्ग्रहका लागि हार्दिक बधाई। सायद यो उहाँको नौौँ कृति हुनुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि नवराज कार्की सरलाई हार्दिक बधाई। साथै।
सबभन्दा पहिले मित्र नवराजलाई धेरै धेरै बधाई ज्ञापन गर्छु। धेरै दिनपछि भेट भयो र एउटा सुन्दर कोसेलीका साथ भेट भयो। तीनवटा मुक्तक भनेकोले तीनवटा मुक्तकै पढ्छु।
सभापति महोदय, आजका प्रमुख अतिथि यादव दाजु, मञ्चमा आसीन त्यस्तै दर्शक दीर्घामा आसीन विद्वान तथा विदुषीहरू, वास्तवमा यो जमघट मैले धेरै वर्ष पछाडि देख्न पाएँ। यो लेभलको जमघट लगभग वर्षमा 40-50वटा मिटिङ त एटेन्ड गरिन्छ, तर यो लेभलको, यो स्तरको बौद्धिक वर्गको।
धन्यवाद यादव भाइ। सर्वप्रथम त फुललाई आफै यसरी फुल भनेर भनिराख्नु नपर्ने जस्तै, वास्तविक कविलाई यसरी कवि बन भनिराख्नु नपर्ने जस्तै, वास्तविक मुक्तक शिल्पीलाई पनि यसरी शिल्पकुद भनेर भनिराख्नु पर्दैन, भनिराख्नु नपर्ने व्यक्तित्व नवराज कार्कीज्यूलाई हार्दिक बधाई दिँदै मञ्चमा आसीन सम्पूर्ण अग्रज मेरा समकक्षी र दर्शक दीर्घामा आसीन मैले मान्नुपर्ने सबै अग्रजहरूलाई म हार्दिक नमन।
भव्य समारोहका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, कृतिकारज्यू, मैले सम्बोधन लम्ब्याइनँ। मञ्चाभिमुख र अग्रासनमा बस्नुभएका, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबैमा अभिवादन। आज बडा मिठो काव्यिक अनुष्ठानमा छौँ हामी।
देवी तथा सज्जनवृन्द, यो गजबको के छ भने आज दाजु यादव खरेललाई साक्षी राखेर यो मुक्तकको विमोचन भइरहेछ। यो प्रतीकात्मक छ, किन हाम्रो आदरणीय दाई आदर्श हाम्रो र यादव खरेलका मुक्तकहरू भनेर भानु प्रकाशनले किताब छापेको थियो। त्यसबाट हामी सबै प्रभावित भएका थियौँ। यो चाहिँ 30-31 सालतिरको कुरा हो। हामी भर्खर भर्खर लेख्न थालेका थियौँ। अनि यहाँ त्यही किताबबाट तिनवटा भनेर यादव भाइले चाहिँ भन्नुभयो। म यसको चाहिँ उल्लङ्घन गर्न गइरहेको छु, किनभने नवराजसँग लामो फोनमा कुरा भएपछि मैले के भने भने यो किताबबाट म पढ्दिनँ, तिम्रो परिचय यो किताब मात्रै होइन, नवराजको मुक्तकको कुन शिखरमा थियो भन्ने कुरा चिन्नलाई मैले तिम्रो अरू मुक्तक पनि पढ्नुपर्छ।
नमस्कार। धेरै पछि यो मञ्चमा उभिएर यहाँहरूलाई अभिवादन गर्न पाउँदा म खुसी छु। आदरणीय यादव दाई, जसको प्रेरणाले हामीहरू यो क्षेत्रमा बामे सर्यौँ। अब धेरै अग्रजहरूलाई हामीले गुमाइसकेका छौँ र मैले सम्झेँ जीवित मुक्तकारहरूमा हाम्रो यादव दाई सबैभन्दा ज्येष्ठ हुनुहुन्छ र मैले यो सम्मानका लागि, यो आशीर्वादका लागि दाइलाई अनुरोध गरेँ र मैले यो प्राप्त गरेँ। यो मेरो सौभाग्य हो। र मेरा मित्रहरू यहाँ यो कार्यक्रमलाई सम्भव सार्थक बनाइदिन मेरा तमाम मित्रहरू अगाडि हुनुहुन्छ र म त्यो महाभारतको युद्धमा उभिएको अर्जुन जस्तो क्या गाण्डीव राख्नुपर्ने, मेरो गाण्डीव राख्नु पर्ला जस्तो छ है। यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद। म परदेशी छोटो अवधिको लागि आएको थिएँ। अत्यन्त छोटो सूचनाको आधारमा यति धेरै साथीहरू आउनुभयो होइन, यसको लागि म धेरै ऋणी छु र म धेरै लामो बोल्दिनँ। मैले भन्नुपर्ने कुरा सबै किताबमा भनेको छु।
भइसक्यो र त्यो पनि विशेषज्ञहरूले गर्नु हो। र यहाँ म दर्शक दीर्घामा देखिरहेको छु धेरै स्रष्टाहरू हुनुहुन्छ। यो सब भइसकेका कुरालाई मलाई मेरो पनि त्यसमा मन्जुरी छ भने पुग्ने हो। तर अब एक दुईवटा कुरा चाहिँ भनौँ जस्तो लाग्यो। पहिलो कुरा नभनी नहुने चाहिँ मेरो हार्दिक शुभकामना र ऊ छ।
किनभने मलाई यहाँ देव का पनि महादेव धेरै देखिरहेको छु, त्यसकारण म सम्पूर्णलाई सम्बोधन यहाँबाट गर्न सकिनँ। किनभने यहाँ हाम्रो दिनेश अधिकारी, उषा शेरचन दिदी, त्यस्तै हाम्रो कृष्ण प्रसाई, हाम्रो मेरो आदरणीय गुरु लोहनी गुरु, यो सम्पूर्ण हाम्रो दायित्वका अध्यक्षज्यू सम्पूर्ण यसरी हुनुहुन्छ। र त्यसकारण सम्पूर्णलाई मैले सम्बोधन यथोचित मात्रै भने। अघि मैले सानो मुक्तकको धृष्टता गरेँ, मुक्तकको परिभाषा राख्ने चार पङ्क्ति मैले भनिहालेँ र यसमा आज मुक्तकको सन्दर्भ भन्नाले यो कुरा राख्न मलाई जरुरी लाग्छ।
किनभने स्रष्टा अघि नै भन्नुभयो कति राम्रो। फेरि आजको सबभन्दा नवराज कार्कीजीको विशेषताप्रति त म अलिक पछि आउँछु, तर।